2082 जेठ 15 गते गणतन्त्र ढल्छ, श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर ठोक्क गरेका थिएँ, तर त्यो कुरो त मिलेन।
हो, हुन्छ, हजुर, मिलेन,
र अब जगमानको कुरो मिलेन। 16 गतेदेखि जगमानले चाहिँ नि कसरी मुख देखाएर समाजको अगाडि हिँड्छ, त्यसो कुरा त फुस भयो भनेर अहिले चाहिँ मिडियाले खुब कुरो दिफनेको छ।
त्यसो पनि भन्थे। हो,
अहिले के भनेर लबिङ गरेका छन् भने जगमान गुरुङ राजनीति गर्न जान्ने व्यक्ति होइन, राजनीतिक व्यक्ति होइन, त्यसले चाहिँ राजनीति गर्न जान्दैन, त्यो त मन्दिर मन्दिर गएर चाहिँ आजापूजा गरेर मान्छे हिँड्ने हो।
हजुर, पूजा गर्दै हिँड्छ।
प्रकारले लबिङ गर्न सकेको भए सरकार पनि ढल्थ्यो।
हजुर।
र अब श्री 5 ज्ञानेन्द्र हाम्रो मतीमा लाएर एक्सनमा उत्रेको भएदेखि गद्दी आरोहण पनि हुन्थ्यो। त्यसमा हाम्रो केही गल्ती चाहिँ छैन। हामीले त अभिषेक पनि गरेर सिद्ध्याएको, त्यही कारण मेरो वचन फिक्का भएको छैन, शास्त्र पनि चाहिँ नि झुटो भएको चाहिँ छैन। श्री 5को पनि गद्दी आरोहण भइसक्यो। किनभने नारायण मैले भने टुपिन लगेर प्लगमा त हामीले जोडिदियौँ दसैँ गते।
नेपाल प्राज्ञिक मञ्चका अध्यक्ष, विद्वान व्यक्तित्व, नेपाल ऋषि भनेर चिनिएका जगमान गुरुङज्यू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हस्, मेरो पनि सन्चै छु।
आराम हुनुहुन्छ हजुर? अब हजुरले पहिल्यैदेखि भन्दै आउनुभएको थियो नेपालमा राजाको आवश्यकता छ। अब हजुरले अब यो जेठ 15 गते राजा ज्ञानेन्द्रलाई राजगद्दीमा चाहिँ राख्ने भनेर पनि भन्नुभएको थियो। अब यो कुरा त अहिले यतिखेर आएर त्यो कुरा त नपुगेको जस्तो देखियो, के भन्नुहुन्छ?
अब यसमा मैले के भनेको थिएँ भन्दाखेरि 2082 जेठ 15 गते गणतन्त्र ढल्छ, श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण हुन्छ भनेर ठोक्क गरेका थिएँ, तर त्यो कुरो त मिलेन।
हो, हुन्छ, हजुर, मिलेन,
र अब जगमानको कुरो मिलेन। 16 गतेदेखि जगमानले चाहिँ नि कसरी मुख देखाएर समाजको अगाडि हिँड्छ, त्यसो कुरा त फुस भयो भनेर अहिले चाहिँ मिडियाले खुब कुरो दिफनेको छ।
त्यसो पनि भन्थे। हो,
अब 2082 जेठ 15 गते नेपालमा गणतन्त्र ढल्यो कि ढलेन, श्रीमान ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन भन्ने कुरो सूक्ष्म रूपले विचार गर्नुपर्छ, सूक्ष्म रूपले विचार गर्ने हो।
हो, भयो कि भएन? हजुर,
अब अनि फेरि अहिले के भनेर लबिङ गरेका छन् भने जगमान गुरुङ राजनीति गर्न जान्ने व्यक्ति होइन, राजनीतिक व्यक्ति होइन, त्यसले चाहिँ राजनीति गर्न जान्दैन, त्यो त मन्दिर मन्दिर गएर चाहिँ आजापूजा गरेर मान्छे हिँड्ने हो।
हजुर, पूजा गर्दै हिँड्छ।
त्यो बाहुन वृत्तिको भन्छन्, कहिले बाहुनको हली भन्छन्, आदिवासी जनजातिले वंशगद्दार भन्छन्, त्यो पनि छ।
हो, भन्छन्। हो,
तर अब आजको चुरो कुरो के भयो भने 2082 जेठ 15 गते गणतन्त्र ढल्यो कि ढलेन, श्री 5 ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन, र चाहिँ तन्त्र मन्त्र पूजापाठ यज्ञको प्रभाव कस्तो रह्यो नेपालको राजनीतिमा, आजको हाम्रो तपाईँले जुन कुरा चासो राख्नुभयो कुरो त्यो भयो।
हो,
अब यसमा अहिलेको गणतन्त्र वैधानिक रूपको जनमतबाट आएको व्यवस्था होइन, सडकको जनमतबाट आएको भने 2082 जेठ 15 गते एकातिर एमाले आफ्नो शक्ति प्रदर्शन गरेका छ, एकातिर राजावादीहरूले शक्ति प्रदर्शन गरेका छ, हो कि होइन त?
हो, हो, हो,
अब त्यसमा एमालेहरूको कार्यक्रममा जनसहभागिता कति, राजावादीहरूकोमा जनसहभागिता कति, त्यो त राजनैतिक विश्लेषण गर्नेहरूले होइन सर्वसाधारणले पनि थाहा पाउने।
हो,
एमालेहरूकोमा चाहिँ नि
15 गते अस्ति।
15 गते जेठ 15 गते एमालेहरूको कार्यक्रममा 3000, राजावादीहरूको कार्यक्रममा 30,000, कतिले फरक पर्यो, कतिले फरक पर्यो, कति 27,000ले माथि गयो भनेपछि गणतन्त्र ढल्यो कि ढलेन?
हो, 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 हो,
गणतन्त्र ढलिहाल्यो। त्यो दिनमा सरकार पनि ढल्थ्यो। सरकार किन ढलेन त? राप्रपाले बुद्धि पुर्याएन, किन त्यो दिन
बजेट थियो।
बजेट पास हुने।
हो,
या त माओवादीले के भन्छ त, कसरी हुन्छ यो सरकार ढाल्ने उद्योगमा माओवादी छ, माओवादीसँग लबिङ गरेर अरू पनि मधेसवादी अथवा सानो पार्टीहरूसँग लबिङ गरेर त्यो बजेट पास हुन नदिएको भएदेखि त्यो सरकार पनि ढल्थ्यो।
गणतन्त्र त सिद्धियो, कहाँको 3000 कहाँको 30,000 27,000 मतले जिते नि त, गणतन्त्र ढल्यो कि ढलेन जनमतको आधारमा।
30,000।
तर सरकार किन ढलेन भने राप्रपाले बुद्धि पुर्याएन, त्यस कारणले सरकार नढलेको।
हजुर।
अब श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण भयो कि भएन, किन भएन भन्ने कुरो अघि तपाईँ त चाहिँ म दुराडाँडा गएँ, सिन्दुरे ढुङ्गाको कुरो ल्याउनु भयो नि त।
हो हो।
त्यतिखेर कुसुमाकर घिमिरे खजे दुरा, दुराको नाम्लो घिमिरेको काम्लो, दुराले चाहिँ नाम्लो लाएर चाहिँ राजकुमारलाई बोक्ने, घिमिरेले चाहिँ खोकिलामा काम्लो हालेर चाहिँ अघि अघि हिँड्ने, बाटोघाटोमा चौतारामा बल बिसाउनु पऱ्यो भने फ्याट्ट काम्लो ओछ्याइदियो, त्यहाँमाथि राजकुमार बल बिसाउने भने आराम गर्ने।
हजुर।
पुरानो कोटमा त घले राजा छन्, दुरा डाँडामा ल्याएर भारी बिसायो राजाको। मौका हेर्दा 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 मुहुर्त टर्न थाल्यो। अनि दुरा डाँडाको एउटा ठुलो चप्लेटी परेको ढुङ्गामा यसो ब्रह्मशाहलाई राखेर अनि कुसुमाकर घिमिरेले राज्याभिषेक गरेर सिन्दुरे जात्रा गरे।
गरे।
त्यसपछि त्यो ढुङ्गा चाहिँ सिन्दुरे ढुङ्गा भन्ने कहलायो।
लामो ढुङ्गा छ।
त्यस्तै हामीले नेपाल प्राज्ञिक मञ्चको आयोजनामा तपाईँहरू कतिले देख्नुभएको छ, उही लक्ष्मी धिमाल गएको छ त्यहाँ भने 2082 वैशाखको 19 गते शुक्रबार गोर्खा दरबारमा पूजा गऱ्यौँ, यज्ञ। अघि 2024 सालमा भक्त थानेश्वर महाप्रभुको सदिच्छा अनुसार श्रीपाद महेन्द्रको पालामा वासन्तिक नवरात्र भनेको चैते दशैंमा नवाह लगाएको रहेछ र साङ्गताको दिनमा स्वयं श्रीपाद महेन्द्र र बडा महारानी ऐश्वर्यको हेलीमा सवारी भएको। 24 सालबाट 82 साल कति फरक भयो। त्यतिखेर नवाह लगायो, हामीले चाहिँ नि एकाह लगायौँ। त्यतिखेर त्यो मौलोमा श्रीपाद ज्ञानेन्द्रको प्रतीकको स्वरूप गोर्खा दरबारको महारानी घोडालाई सजाएर खाँडो जगायौँ,
मौलोमा।
मौलोमा खाँडो जगाएर मौलोमा राख्यौँ। त्यसमा अभिषेक भयो, तिलकपाती भयो, साइत भयो नि त, साइत भयो कि भएन।
हो भयो।
त्यसपछि 2022 सालको जेठको 6 गते मङ्गलबार अष्टमी, भौमा अष्टमीको दिनमा भद्रकालीमा पनि फेरि तान्त्रिक अनुष्ठान भयो। त्यसमा राजाको स्वरूपको रूपमा एउटा कलश स्थापना गऱ्यौँ, त्यसमा अभिषेक भयो, त्यहाँ तिलकपाती भयो, अभिषेक त भयो नि।
भयो भयो।
त्यसपछि हामीले नेपाल प्राज्ञिक मञ्चले जुन अनुष्ठान गरेका थियौँ ठाउँ ठाउँमा, त्यसको अनुष्ठानको पूर्णताको लागि अनि 2082 सालको जेठ 10 गते शनिबार त्यसमा शनि प्रदोष व्रतको चाहिँ नि प्रदोषकाल भनेको सायमकालमा जुन बेलामा 33 कोटी देवी देवताहरू हिमालय पर्वतमा उपस्थित भएर प्रदोष महोत्सव मनाउँछन्, त्यो अवस्थामा श्री पाँच महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई सपरिवार नाति नवयुवराज हृदयेन्द्र समेत हामीले सवारी चलायौँ। गणतन्त्र आएपछि 18 वर्षदेखि नखुलेको नारायण हिटी राजदरबारको भित्री ढोका, जो नारायण हिटी राजदरबारबाट नारायण हिटीको चातुर्व्यूह नारायणमा आउने ढोका खोलेर अगाडि अगाडि पञ्चबुद्धको मुकुट लगाएका लामाहरूले ग्यालिङ बाजा बजाएको छन्, ब्राह्मण बटुकहरूले चाहिँ स्वस्ति वाचन गरेका छन्, अनि सगुनी महिलाहरूले पूजाको सामग्री बोकेर झलरी छाता ओढाएर श्रीपाँचको सवारी गराए, दीप प्रज्वलन भयो, आरती भयो, प्रदोष महोत्सव भयो भनेको नरनारायण नरनारायण इत्यादि भन्ने चाहिँ प्रशस्ति छ नि त श्रीपाँचो ज्ञानेन्द्रको।
भित्री ढोका। हो हो।
भनेपछि एउटा साक्षात् नरानाम च नराधिप, नरहरू मध्येको उत्तम नर राजालाई चातुर्बाहु नारायणसँग साक्षात्कार गराए। टुपिन लगेर त प्लगमा त जोडिदियौँ नि त, हो कि होइन?
हो हो।
हामीले श्रीमान ज्ञानेन्द्रलाई चातुर्व्यूह नारायणको मन्दिरभित्र त हुल्यौँ, पूर्व ढोकाबाट चाहिँ प्रवेश गरिबक्स्यो, त्यही भयो राज्याभिषेक। त्यसपछि मैले के भने भन्दाखेरि हामीले श्रीमान ज्ञानेन्द्रलाई आजको यो शनि प्रदोष व्रतको प्रदोषकालमा नारायणको मन्दिरभित्र हुल्यौँ। अब नारायणहिटी राजदरबारभित्र गद्दीमा आरोहण गराउने काम आन्दोलन समितिको र श्री 5 ज्ञानेन्द्र स्वयंको दायित्व हो। हाम्रो कार्य त पूर्णता भयो भनेर भनेको थिएँ।
हो
अनि अर्को कुरो के भनेको थिएँ भन्दाखेरि अब 11 गतेबाट श्री 5 ज्ञानेन्द्र एक्सनमा उत्रिबक्सनुपर्छ, सात दललाई बोलाउनुपर्छ। अहिलेको चाहिँ सहमति यो थियो, के भन्छौ भनेर सात दललाई बोलाएपछि सात दल आउन पनि सक्छ, नआउन पनि सक्छ, जनतालाई सुसूचित गराउनु पर्यो। मैले सात दललाई बोलाएको सहमति यो थियो, आएन है भन्न पर्यो, आए पनि यो कुरा भयो, सहमति भएन भन्न पर्यो।
हो
13 गतेको दिनमा श्री 5 ज्ञानेन्द्रबाट सात दलसँगको सहमति यो थियो, सात दलले त्यो सहमतिमा रहन चाहेन। अहिले देशको अवस्था यो छ, अन्तर्राष्ट्रिय परिवेश यो छ, म के गरौँ, मेरो दायित्व के हो? मैले सत्ता ग्रहण गरेँ भन्ने होइन, मैले के गरौँ, मैले आह्वान गरिबक्सनुपर्छ। अनि 15 गतेको दिन दरबारले पैसा खर्च गर्नु पर्दैन, लाखौँ जनता आफ्नो खाइ खर्च खाएर आउँछ र गद्दी आरोहण हुन्छ भनेको थिएँ। तर जेठको 11 गते एक्सनमा उत्रिबक्सनुपर्छ भन्दाखेरि त झापाको चियाबारीमा सवारी भयो,
जानुभयो। अब अहिले फेरि त हजुरले त्यो जुन भित्र्याएको भनेको नारायणको मन्दिरमा त्यो ढोकामा गणतन्त्र पार्टीले यत्रो यत्रो ताल चलाइदिएछ।
ताला लगाइदियो, हिजो ताला लगाइदियो भनेपछि अब 13 गते आह्वान गरिबक्सनुपर्छ, त्यो त भएन। अब यो चाहिँ म भन्छु जेठको 15 गते श्रीपा ज्ञानहरू गद्दी आरोहण हुन्छ भन्छ। हुन त यो आन्दोलन समितिभित्र मै छु, आन्दोलन समितिको चाहिँ निर्देशक समितिको प्रमुख सल्लाहकार मै, मैले यो समितिको विरोध गर्न हुँदैन, तर समीक्षा त गर्न पाइयो नि, आत्मआलोचना त गर्न पाइयो नि।
हो हो गर्न पाइयो।
नेपाल प्राज्ञिक मञ्चले जगमान गुरुङले 2022 सालको जेठ 15 गते श्रीमा ज्ञानेन्द्र गद्दी आरोहण हुन्छ भन्ने आन्दोलन समितिले चाहिँ जेठ 15 गते आन्दोलन थाल्ने
त्यो दिनदेखि सुरु गरेछ,
सुरु गर्ने भन्ने, 22 दिन अगाडिदेखि 15 गतेदेखि आन्दोलन थाल्ने भन्ने 22 दिनसम्म त केही पनि गरेन भने आन्दोलन समितिले 15 गतेदेखि आन्दोलन थाल्ने, 11 बजेबाट एक्सनमा उत्रनुपर्छ भन्ने राजा चाहिँ चियाबारीमा गएर बस्ने अनि गद्दी आरोहण हुन्छ त?
गरेन। बस्ने त्यो त
गणतन्त्र त सिद्धियो, गणतन्त्र त कहाँको 30,000, कहाँको 30,000, कहाँको 3,000।
3000।
जेठको 15 गतेदेखि गणतन्त्र ढल्यो। राप्रपाकाहरूले लबिङ गर्न सकेको भए सरकार पनि ढल्थ्यो।
हजुर
र अब श्री 5 ज्ञानेन्द्र हाम्रो मतीमा लाएर एक्सनमा उत्रेको भएदेखि गद्दी आरोहण पनि हुन्थ्यो। त्यसमा हाम्रो केही गल्ती चाहिँ छैन, हामी त अभिषेक पनि गरेर सिद्ध्याएको, त्यही कारण मेरो वचन फिक्का भएको छैन, शास्त्र पनि चाहिँ झुटो भएको चाहिँ छैन। श्री 5को पनि गद्दी आरोहण भइसक्यो। किनभने नारायण मैले भने टुपिन लगेर प्लगमा त हामीले जोडिदियौँ दसैँ गते प्रदोष महोत्सवको अवसरमा। अब अरू कुरो, अब श्रीपा ज्ञानेन्द्रप्रति नेपालका देवी देवता कुल पितृ सिमे भूमे नाग नागिनी आयर भएर सबै खुसी भएका छन्, जनता आत्तिएका छन् कहिले राजा आउँछ भनेर।
स्विच दबाउनु पर्यो। हजुर
यो मौकामा श्रीपा ज्ञानेन्द्रको बाहुमे वज्रधारिणी पाखुरा दह्रो गर्न पर्यो, मन अटिलो गर्न पर्यो, कुरा त्यो हो।
हो
अब यहाँ पूजाआजा गरेर जगमान गुरुङ त राजनीति जान्दैन, आन्दोलन गर्ने मान्छे होइन, मन्दिर मन्दिर गरेर पूजा गर्ने भनेर मलाई त्यसो भन्छन्, हुन पनि हो। तर यो तन्त्र मन्त्र यज्ञको प्रभाव के पर्यो त नेपालको राजनीतिमा? के प्रभाव पर्यो?
हजुर
देवताले आएर कसैले झ्यापै आँगलो मार्ने पनि होइन, ग्रहले आएर चाहिँ झ्यापै थप्पड हान्ने पनि होइन। 10 वर्षे जनआन्दोलनमा 17,000 मान्छे मऱ्यो, 5,000को जिम्मा मैले लिएँ भन्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अलि सम्मान पनि गर्नुपर्छ, प्रचण्ड मात्रै भन्न हुँदैन, पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डलाई त्यो 10 वर्ष जनयुद्धमा एउटा काँडाले पनि घोच्यो, एउटा छेस्कोले पनि घोचेन,
प्रचण्डले। हजुर दाहाल प्रचण्ड बुझेन, नेपालमै थिएनन् भन्छन्, चक्रतामा बसे भन्छन्।
जहाँ भए पनि एउटा छेस्कोले पनि घोचेन। तर हामीले चाहिँ गोर्खामा अनुष्ठान गरेपछि के भयो त? दिनभरि जनवादी बिहा भनेर देखाउने, राति चाहिँ नि भक्कु चाहिँ लाँकुरी भन्ज्याङमा गएर चाहिँ रक्सी धोकेपछि अनि बाथरुममा गएर चाहिँ लडेर निधार फुट्यो कि फुटेन?
उत्तरलाई परे। हो
प्रचण्डको रगतको भोग त खायो नि त कालीले, खाइ खाएन।
हो
यसरी बुझ्नुपर्छ।
किनभने शत्रु नाम भयवर्धिनी, शत्रुलाई चाहिँ डर उत्पन्न गराइदियो। बुद्धिम नाशय नाशय, शत्रुको चाहिँ बुद्धिलाई नाश गराइदियो भने अहिलेका प्रधानमन्त्रीहरूमध्ये सर्वशास्त्र जानेको प्रधानमन्त्री केपी शर्मा ओली अति विशिष्ट विद्वान।
लुकी लुकी पढ्थ्यो अरे जेलमा पनि उनी।
अब त्यसपछि के भन्छ त देवीले, ज्ञानी नाम अपि चेतांसी देवी भवती स बलात् आकृष्य मोहाय महामाया प्रयच्छति। केपी शर्मा ओलीले मोह भयो। चैत 15 गतेभन्दा अगाडि विरोधीलाई बाघले जसरी झम्टन पर्छ भन्नुभयो,
सुत्रो गाईलाई बाघले जसरी झन्डिनुपर्छ भन्नु अराए
झम्टन पर्छ भन्नुभयो। अब अहिले जेठको 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँलाई एमाले को कब्जामा हुन्छ भन्नुभयो।
कब्जामा
तर मानव अधिकार आयोगले त्यो भन्न हुँदैन, त्यो जनताको अधिकार हो भनिदियो। मानव अधिकारले एक्सन लियो कि लिएन प्रधानमन्त्रीलाई? अब यतापट्टि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अर्जुन नरसिंह केसी, उहाँ बडा गम्भीर व्यक्तित्व हुनुहुन्छ, यो हुँदैन, यो एक्सन लिए नि त, एक्सन लिए कि लिएन?
हो
अब यतापट्टि गृहमन्त्रीलाई मानव तस्करको अभियोग लागेको छ, 77 जिल्लामा मुद्दा परेको छ, प्रधानमन्त्रीले अड्याएर राखेको छ,
हो हो।
मन्त्रको प्रभाव पऱ्यो कि परेन? अनि लाखौँ जनता ल्याउने भनेकोमा 97,700 कम भयो लाखौँ जनतामा, 3,000ले होइन 99,000,
97,000।
97,000 चाहिँ नि त्यति 97, 1 लाखमा 97,000 कम भयो, 3,000 आयो, किन आएन? शत्रु स्तम्भन विधि, उताबाट आक्रमण गर्न आएको शत्रुलाई टक्क खम्बा जस्तो अड्याइदिने, शत्रुलाई हाय हाय अल्छी लगाइदिने, हातमा लिएको घुँडा खुत्रुकै ढाल्ने, के जानु गएर के हुन्छ र, गएर के जानु, गए पनि त्यस्तै हो नगए पनि त्यस्तै हो भने गइदिएन।
यस्तो गरिन्छ भनेर।
मन्त्रको प्रभाव हो कि होइन त्यो?
हजुर।
अहिले त 1 लाख मान्छे आएको भएदेखि एमालेकोमा बसी साध्य थिएन।
भोलिदेखि
राजावादीहरू त कहाँ भाग्थे कहाँ भाग्थे। श्रीमान ज्ञानेन्द्रको पनि माइन्ड मेकअप गरिसकेको मेकअपलाई पनि खोडा खुत्रुको खस्थ्यो, हो कि होइन?
हो हो
भनेदेखि गएर के हुन्छ र, भइगयो। जान तयार भएको मान्छे पनि आन्दोलनमा आइदिएन एमालेकोमा, नजाम नजाम पारिदियो मन्त्रले, जगमान गुरुले गरेको अनुष्ठानबाट। उतापट्टि राजावादीकोमा जाम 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 बनाइदियो।
हो।
मैले सुनेको छु एमालेका नेताहरू पनि राष्ट्रिय झन्डा बोकेर राजतन्त्र जिन्दाबाद भनेर चाहिँ नारा, त्यो मोहले छोपिदियो, जाम उता आफ्नोमा नजाने उतामा जाम भन्ने, त्यो मन्त्रको प्रभाव हो कि होइन? शास्त्र झुटो भयो त।
त्यो त भएन।
त्यस्तो किसिमले हामीले बुझ्नुपर्छ। त्यस कारणले चाहिँ नि यहाँ चाहिँ नि मन्त्र पनि सफल भएको छ। श्रीमा अब अहिलेको यो आन्दोलनकारीहरूको र खास गरिकन राप्रपाले लबिङ गर्न नसकेको हुनाले मात्रै सरकार बच्यो, नभए त्यही दिनमा सरकार ढल्थ्यो। गणतन्त्र त ढलिहाल्यो, 3 र 30ले 27,000को फरक पर्यो, सरकार ढल्थ्यो।
पऱ्यो।
राप्रपा।